Hello and namaste, welcome to my YouTube channel AS Production. So finally today we are going family trip with my family members. आज हाम्रो फ्यामिली ट्रिप चाहिँ गोर्खा जिल्लाको मनकामना मन्दिरसम्म हो। सबै तयारीहरू भइसकेको छ, बाजे बजैहरू पनि रेडी अवस्थामा हुनुहुन्छ। हामी जाने जिप पनि आउँदैछ अरे। लेट्स। हामी जाने जिप पनि आइसकेको छ, सामानहरू सबै लोड भइसक्यो। Let's move.
ल हाम्रो यात्रा चाहिँ बेसी सहरबाट मनोकामनाको लागि चाहिँ जय। हाम्रो यात्रा बेसी सहरबाट मनोकामनाको लागि सुरु भइसकेको छ।
Few hours later. हामी चाहिँ लगभग 2 घन्टा 15 मिनटमा कुरिन्टारमा रहेको केबुल कार स्टेसनको पार्किङ एरियामा आइपुगिसक्यौँ। 3जना फ्यामिली मेम्बरहरू चाहिँ काठमाडौँबाट आउँदै हुनुहुन्छ। केबुल कार बिहान 7 बजेबाट बेलुका 5 बजेसम्म मात्र खुल्ला हुने रहेछ। मन्दिर जाने मानिसहरू मन्दिरबाट आउने जाने धेरै भयो भने मात्र 10-15 मिनट बढी चल्छ अरे। अहिले चाहिँ 4 बजेर 15 मिनट गइसक्यो। काठमाडौँबाट आउनुहुने फ्यामिली मेम्बर्सहरू चाहिँ केबुल कारसम्म आइपुग्न अझै 1 घन्टा लाग्छ अरे। त्यसैले हामी चाहिँ केबुल कारको टिकट लिइसक्यौँ। उहाँहरू आइपुग्दासम्म चाहिँ केबुल कार बन्द हुने भएकोले हामी चाहिँ प्रस्थान गर्नतिर लाग्यौँ। श्री 5 युवराज धीराज दिपेन्द्र वीरविक्रम शाहदेवद्वारा इति सम्वत 2055 मङ्सिर 8 गते चाहिँ मनकामना केबल कारको उद्घाटन भएको रहेछ। हालसम्म 25 वर्ष भइसकेको रहेछ केबल कार सुचारू भएको चाहिँ। फाइनल्ली हामी दुई ग्रुप भएर केबल कार चढ्यौँ। कुन भगवान्लाई सम्झेको हो।
हामी झर्ने स्टेसन आइपुग्यो। हामी पहिलो ग्रुपमा थियौँ भने आन्टी माइलाबा र मामा चाहिँ हाम्रो पछाडि आइपुग्नु भयो। यो जुन भिड छ यो चाहिँ पूजा गरेर फर्किसकेको भिड हो। ल यहाँसम्म लाइन छ। यो चाहिँ मनकामनाको भाइरल प्लेस हो, जहाँ चाहिँ प्राय मनकामनाको भिडियोमा यो ठाउँ चाहिँ भएकै हुन्छ। अझ खाना खाने समयमा त झन् होटलै पछि बोलाउँछन्। अहिले हामी आएको समय चाहिँ न खाना खाने समय हो न त खाजा खाने नै, त्यसैले खासै बोलाउने मान्छेहरू चाहिँ छैन। हामी चाहिँ आजको रात मन्दिर नजिकै बास बस्ने र भोलि चाहिँ चैतेदशैंको दिन बिहान चाँडै नुहाइ धुवाइ गरेर 4 बजे नै लाइनमा गएर बस्ने भनेर बास बस्ने हिसाबले आयौँ। किनकि चैतेदशैंमा पूजा गर्ने भक्तजनहरूको बढी भिड हुन सक्ने भएर मन्दिर नजिकै रुम लियौँ। हामीले चाहिँ पूजाआजाका सामानहरू चाहिँ घरबाटै लिएर आएका छौँ। हाम्रो भोलिको प्रोग्राम भनेको मनकामना माईको पूजा गर्ने अनि लाख बत्ती बाल्ने र मनकामना मातालाई कालो बोका बलि दिने। फाइनल्ली हामीले रुम पनि लिइसक्यौँ। बाहिर पनि बसेर खाना मिल्ने रहेछ। होटलको रुममा झोला सामानहरू राखेर साँझको आरती हेर्न मन्दिरतिर लाग्यो है। आरती सुरु भइसकेको रहेनछ। यस मनकामना मन्दिरको इतिहासको बारेमा छोटकरीमा भन्नुपर्दा चाहिँ मनकामना मन्दिर गोर्खा जिल्लामा पर्दछ। 17औं शताब्दीमा गोर्खाका दुई राजा राम शाह र पृथ्वीपति शाहको शासन थियो। सिद्ध लखन थापा मगर राजा राम शाहकी पत्नी रानी लीलावतीको सेवक थिए। रानी लीलावतीको शरीरमा दैविक शक्ति भएको सेवक लखन थापा मगरले मात्र थाहा पाएका थिए। एक दिन राजा राम शाहले आफ्नी रानी लीलावतीलाई देवीको रूपमा देखेपछि केही समयपछि राजा राम शाहको रहस्यमय मृत्यु भएको थियो। राजा राम शाहको मृत्यु भएपछि सद्गति गर्न मर्स्याङ्दी नदी र दरौदी नदीको दोभानमा राजा राम शाहको चिता बनाइएको थियो। राजासँगै रानी पनि सती जाँदा सेवक लखन थापा मगरले पनि आफ्नो देह त्याग गर्न खोजेपछि रानीले त्यो देखेर आफ्नो सेवकलाई सम्झाउँदै तिमी आफ्नो गाउँ फर्क, म त्यही ठाउँमा शिलाको रूपमा उत्पत्ति हुनेछु भनी सती गइन्। 6 महिनापछि खेतमा जोतिरहेका किसानको हलो एक्कासी अड्किएपछि रगत र दुध बगिरहेको ढुङ्गा फेला पारे। उक्त कुरा लखन थापा मगरले थाहा पाएपछि त्यस ठाउँमा पुगेर हिन्दू धर्मअनुसार पूजापाठ गरे। त्यसपछि उक्त ढुङ्गाबाट रगत र दुधको धारा बग्न छोड्यो। सोही ठाउँमा हाल रहेको मनकामना मन्दिर बनाएको बताइन्छ। भक्तजनहरूको मनोकामना पूरा गरिदिने भएकोले उक्त मन्दिरको नाम मनकामना रहन गएको भनाइरहेको छ। मनकामना नामको अर्थ मन भनेको हृदय र कामनाको अर्थ इच्छा हो। मनकामना मन्दिरमा पुग्न कुरिन्टारदेखि केबल कारद्वारा जान सकिन्छ भने केबल कार बन्द भएपछि कुरिन्टारबाटै त्रिशुली नदीमा रहेको झलुङ्गे पुल तरेर बलेरो जस्ता सवारी साधन मार्फत मनकामनासम्म पुग्न सकिन्छ। यो थियो मनकामना मन्दिरको इतिहास भनौँ या किंवदन्ती। सबैले प्राय यसरी नै बुझ्ने गर्दछन्। अब भने साँझको आरती सुरु भइसकेको छ है। काठमाडौँबाट आउनुहुने तीनजना फ्यामिली मेम्बरहरू चाहिँ केबल कार बन्द भएर कुरिन्टारबाटै त्रिशुली नदीको झलुङ्गे पुल तरेर बलेरो चढेर आउँदै हुनुहुन्छ अरे। उहाँहरूले चाहिँ साँझको आरती भेट्टाउनु भएन।
तिनजना चाहिँ काठमाडौँबाट बलेरोमा आउँदैछ। फुपू, ममिना, यस्मिना। केबुल कार बन्द भएर बलेरोमा।
फाइनल्ली काठमाडौँबाट आउनुहुने फ्यामिली मेम्बर र हामी बेसरबाट आएका फ्यामिली भेट भयो। हामीले अलरेडी होटलको रुम बुक गरिसकेका थियौँ सबैजनाको लागि। ठुलो फुपू र माइला बाबाको भेट भयो। आमा छोरीको भेट, बाबा छोरीको भेट। We are all together भयो।
आवर चाहिँ डिनर टाइम।
भोलि सबैले पूजा गर्ने भएकोले सादा खाना खाएर आफ्नो रुमतिर लाग्यो, किनकि बिहान 4 बजे नै उठेर नुहाई धुवाई गरेर पूजाको लागि लाइन बस्न जानुपर्ने भएकोले चैते दशैंको दिन भिडभाड हुन सक्छ भनेर हामी त्यतातिर लाग्यौँ।
हामी चाहिँ 4 बजे उठ्यौँ। 4 बजे उठेर लाइनमा जानु लाग्यो। अब नुहाउनु पऱ्यो, मामा त नुहाइसक्नु हो, मेरो पालो अब 5 मिनटमा फाट्ट नुहाएर झट्ट मन्दिरतिर लाग्छौँ। अब गाइस म चाहिँ रेडी भएँ नुहाएर। अब हाम्रो
एउटा खाले के गर्नु?
टोलीहरू। म चाहिँ नुहाएर नै रेडी भइसकेँ। गाइज प्लिज छिटो गरौँ न।
माछा त्यत्रो जानु बस्यो
चौतारा कट्यो भने गाह्रो हुन्छ कि त्यहाँ।
भरे 10 बज्छ।
10 बजे पनि पालो आएन भने त झ्याउ हुन्छ नि।
मोबाइल लाने हो।
रेडी हो? त्यो टाउको फुकाल्न त।
टाउको खोलेर जिउ मात्रै लिएर हिँड्नु।
पल्ली पल्ली भक्ति
जान्न
उठ हिँड।
के सुतिरहेको त? उतापट्टि खाली बाबा गइसक्यो अब त।
बिहानै पूजा गर्न जानेहरूको लर्को यहाँबाट सुरु भयो। हामीले चाहिँ जुत्ता चप्पल रुममै राख्यौँ अनि खाली खुट्टै मन्दिरतिर लाग्यौँ।
4 बजेदेखि नै पूजा गर्नेहरूको चहल पहल छ।
बिहानको 4:30 भइसक्यो, सबैजना आफ्नो पूजाको तयारी गर्दैछन्।
हामीलाई चाहिँ के डर थियो भने चैतेदशैंको बेला मन्दिरमा पूजा गर्नेहरूको भिडभाड बढी नै हुन्छ होला भनेर चाँडै आयौँ, तर दर्शन गर्न आउनेहरू भक्काभक पूजा गरिरहेका रहेछन्।
हामी चाहिँ लाइन बस्ने भनेर आएको, लाइन त अहिले छैन।
खासै भिडभाड नभएकोले पूजा गर्न लाइन पनि बसिसकेको रहेनछ।
भक्तजनहरूको आगमन भइरहेको छ। हामी चाहिँ सामान त ल्याएर राख्यौँ, लाइन त भएको छैन, त्यही पनि पूजा आफ्नो तालले सुरु गरेका छन् सबले। यो चाहिँ दर्शन गर्ने टोलीहरू होला। अहिले चाहिँ बिहानको 5:30 भइसकेको छ। हामीले चाहिँ पूजा गरिसक्यौँ। भक्तजनहरू चाहिँ यति खासै भिड चाहिँ होइन यति। आज चैतेदशैंको दिन यतिको भिड खासै भिड चाहिँ होइन। हामी चाहिँ 4:30 बजे आएर लाइनमा बसेको। तयारी हुँदैछ।
बाजे बजैहरूले पनि पूजा गर्दै हुनुहुन्छ। पूजा गरेर मन्दिरमा छोडिएको परेवाहरू कोही त मरेछ। अब चाहिँ लाखबत्ती बाल्ने कार्य सुरु भयो। हामीले मनकामना माताको दर्शन गरिसक्यौँ। अब भने लाखबत्ती बाल्ने र कालो बोका बलिको लागि ल्याएका थियौँ। मातालाई बलि पनि दियौँ। हाम्रो यहाँनिर के मिस्टेक भयो भने लाखबत्ती बाल्दा चाहिँ बलि दिनु हुँदैन भन्ने कुरा थाहा नभएर बलि दियौँ। एक पटकलाई अन्जानमा गल्ती भयो भनेर अर्को पटकलाई यस्तो गल्ती नदोहोर्याउने भनी मनकामना मातासँग क्षमा माग्यौँ। सबै पूजाआजा सकिएपछि पण्डित बाजे मार्फत टीका र जनै धागो लगाइयो। उहाँ पण्डित बाजेलाई चाहिँ हामीले हायर गरेर लाखबत्तीको विधि सबै उहाँले नै गरिदिनु भएको हो।
हाम्रो भने सबै कार्यक्रम सकियो। पञ्चबली आउने क्रम चाहिँ जारी नै थियो।
ल गाइस, हाम्रो चाहिँ पूजा आज सबै सकेर चेकआउट भइसक्यो होटलबाट। अब हामी फर्किँदैछौँ। हामी चाहिँ अब फर्किँदैछौँ। सरी गाई,
हिजो कहीँ जाने हो?
ल हामी चाहिँ अहिले फर्किँदैछौँ। हामी चाहिँ यहाँ बसेको थियौँ मुनलाइट होटल।
फाइनल्ली हामी होटलबाट पनि चेकआउट भइसक्यौँ। काठमाडौँबाट आउनुभएको 3जना फ्यामिली मेम्बरहरू फेरि केबल कारबाट नभई मोटरको बाटो बलेरो चढेर फर्किने भनेर केबल कार स्टेसन आइ नपुग्दै हामीसँग छुट्टिनु भयो। मैले धेरै रिक्वेस्ट गर्दा पनि मान्नु भएन, हामीसँगै केबल कार मार्फत जाउँ भनेर। मलाई के सुन्नमा आयो भने हामीसँग त रिटर्न टिकट थियो, तर उहाँहरूसँग थिएन। तर वान वे टिकट यतैबाट पनि लिन मिल्थ्यो। आउँदा पनि केबल कारमा सँगै भएनौँ। त्यो उहाँहरू आउनुभएको गाडी ढिला भएको कारण थियो। फर्कँदा सँगै केबल कार मार्फत फर्क्यौँ भन्दा पनि सँगै फर्कन सकेनौँ। उहाँहरू काठमाडौँतिर जाने, हामी बेसरतिर फर्कने। छुट्टिँदा असाध्यै नरमाइलो लागिरहेको थियो। मनकामना मन्दिरबाट फर्किएर हामी सबैजना कुरिन्टारमा पुगेर खाना खाने योजना बनाएको थियौँ। तर बीच बाटोमा एकाएक हाम्रो गन्तव्यले फरक मोड लिएपछि मन निराशापन र अनुहारमा खिन्नता लिएर माता मनकामना देवीको दर्शन गरी आफ्ना मनको इच्छाहरू देवीको पाउमा टक्र्याएर भावी दिनहरू राम्रो हुनेछ भनी आस्था बोकी मनकामना मातालाई सम्झी दुई तीनवटा डाँडाहरू केबल कार मार्फत ओर्लियौँ
ममिना,
अनि आफ्नो आफ्नो गन्तव्यतिर लाग्यौँ।
हामी अब फर्किँदैछौँ केबल कारतिर रिटर्नको टिकट लिएर।